समयमै फल्ने र राम्रो चामल निस्किने पर्खाइमा गरिमा जातको धान लगाएका कपिलवस्तुका कृषकहरू धान काट्ने बेला हुन लाग्दा समेत बाला नलाग्दा चिन्तित भएका छन्। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 मोमरीका किसान मात्र होइन, अन्य ठाउँका किसान पनि बाला नलागेपछि समस्यामा परेका छन्। आय आर्जनको स्रोत खेतीपाती मात्रै भएका उनीहरूले निकै मर्कामा परेका छन्। धान लगाउन गरिएको मेहनत तथा लगानी सबै खेर गएको छ। बिउ किनेको स्थानमा गुनासो गरे पनि कुनै सुनुवाई नभएको उनीहरूको पीडा छ। अरूको खेतमा लटरम्म फलेको अनि आफ्नो धान नफलेपछि कुन चाहिँ किसानको मन नरोला।
सम्पत्ति भन्ने सानो छ, अब धेरै छैन। अब बल्ल बल्ल किनेको धान कति महँगाइ थियो, अनि त्यस्तै गर्दा गर्दा किनेको धान अनि सबैका धान पसाएर लटरम्म फल्यो, मेरो धान त केही पनि छैन। किन्दा महँगो, जोत्दा महँगो, खाद उस्तै महँगो, यति महँगो हालेर किनेको धान अब सबैको घर उसमा महँगी हुँदा हाम्रो महँगेर यस्तो छ। अनि के गर्नु अब, यो लिएर कहाँ जाने, कसो गर्ने, हामीलाई केही थाहा छैन। अब जान त कृषि जहाँबाट बिउ ल्याएको उहीँ गएर सोध्न त सोधेको, उहाँबाट आउँछ, के अरे इन्डियादेखि ल्याएको बिउ हो, हामीले मान्छे बोलाउँछौँ भन्न त भन्थे, अब कहिले मान्छे बोलाउँछन् कहिले आउँछन्, अब अहिलेसम्म यस्तो हरिगत छ।
राम्रो फल्ने तथा उन्नत जातको धान भन्दै किसानले 4 नम्बरको एक एग्रोभेटबाट गरिमाको बिउ खरिद गरेका थिए। 8 कट्ठा जमिनमा लगाएको गरिमा जातको धानले बाला नलगाएपछि धान पलाउने आशामा औषधि लगाउने लगायतका विभिन्न कोसिसहरू गरे पनि केही सिप नलागेको किसानहरूको गुनासो छ।
4 कट्ठा जमिनमा गरिमा भनेर रोपियो। यो गरिमाको पोको थियो, बाहिर गरिमा लेखेकै थियो, त्यो मैले पनि हेरेकै हो। अहिलेसम्म पसाएको पनि छैन, पसाउने आश पनि छैन। अब कहीँ चेतेर हेरियो छ, यो डोलिएको पनि छैन, कुनै त्यसको बिजनभित्र छँदै छैन। यो चाहिँ पसौला पसौला भइदियो, एकचोटि प्यालो पनि भइदियो, अनि प्यालो भएर चाहिँ दबाई ल्याएर चाहिँ धुलो दबाई ल्याएर हानिदियो, यसैले हुन्छ भन्ने भयो। अझै पनि धान पसाइदिएन। अब मानु रोपेर मरी उब्जनी बेला हो। त्यो परिवार चाहिँ अब यसरी यस्तै हो भने अब भोकै रहने स्थिति यहाँ छ। निकाय कुन निकायमा गएर हुने हो, यो पनि हामीलाई ज्यादा जानकारी छैन। पहिला पञ्चायतकालमा पनि यस्तै हो, यस्तै थियो, अहिले पनि यस्तै छ। केही गणतन्त्र लोकतन्त्र आयो भनेर हामीलाई चाहिँ यहाँ पऱ्यो, कतिवटा कसैले हेर्ने होला पनि।
अन्य जातको धान लगाएका किसानको खेतमा अहिले धानको बाला झुल्दैछ। बाला लाग्ने बेला बाला नलागेपछि किसान हैरान भएका छन्। यता यसको जवाबदेही विक्रेता सरकारी निकाय भएको बताउँदै धानको बाहिरी खोलामा नाम अर्कै धान अर्कै पर्न सक्ने बाणगङ्गा नगरपालिकाका कृषक शाखा प्रमुख लोसबहादुर केसीको भनाइ छ।
यी हो ठ्याक्क धानको चाहिँ प्याकेट, यो नाम यो छ तर भित्र यो होइन भन्ने हामीलाई लाग्यो। गरिमा भए निक्लिसक्थ्यो, बाला झुलिसक्थ्यो। त्यसै गरी यो गरिमा चाहिँ होइन भन्ने हामीले ठम्याइ हाम्रो रह्यो। विभिन्न ठाउँमा हामीले सोध्यौँ, जस्तै धानका बाउ भनेर चिनिने डाक्टर भोलामान बस्नेतसित पनि कुराकानी गरियो। अब हाम्रो।
किसानहरूले एकचोटि बाला लगाउन धेरै पसिनादेखि आर्थिक लगानी गरेका हुन्छन् ताकि आएको बालीबाट आफ्नो परिवारको पेट पाल्न सकियोस्, जीविकोपार्जन गर्न सकियोस्। तर यसरी उन्नत जातको बिउको नाम राखेर कमसल बिउ बिक्री गरेर किसानहरू ठगिएपछि उनीहरू अवश्य पनि मारमा पर्दछन्। त्यसै त विभिन्न कारणहरूले गर्दा मानिसहरू कृषि पेसाबाट पलायन हुन थालेका छन्। अझ यस्ता ठगी तथा समस्याहरूले कृषकहरूमा वितृष्णा जगाउनेमा कुनै शङ्का नहोला।
कम्तीमा पनि यो धान, यो जातको धान बिउदेखि बिउसम्म 140 दिनमा तयार हुन्छ। अब यो सँगैको रोपेको धान सावित्री धान योभन्दा 5 दिन ढिलो हुन्छ। तर सावित्री धान निस्केर झुलिसक्यो, तर यसको चाहिँ यो कोटाको देखियो, मोटो मोटो देखियो, तर यसमा अहिलेसम्म बालाको नमुना पनि बनेको छैन भनेपछि यो धान निस्किँदैन। र यो चाहिँ कम्पनीले हामीलाई प्याकेटमा गरिमा भनेर लेख्ने, भित्र चाहिँ धान अर्कै जात राख्ने कारणले गर्दा यो धान चाहिँ बाला ननिस्किने भयो। यो अब कुनै पनि हामी यहाँबाट बाला निस्किँदैन।
त्यसैले समयमा यस्ता ठगीबाट जोगिन सरकारले पनि मल बिउ वितरण हुने एग्रोभेट तथा सरकारीको निगरानी र अनुगमन गर्नु आवश्यक देखिन्छ। कपिलवस्तुबाट कोपिल पोखरेलको रिपोर्ट।